जलवायु परिवर्तन जुन नेपालले हामीले नगरे पनि हामीले भोगिरहेको जुन पीडा छ र विभिन्न फोरमहरूमा राष्ट्र अध्यक्षज्यूहरूले पनि अन्तर्राष्ट्रिय समुदायसँग उठाइरहेको एजेन्डा छ, त्यसबाट सारा संसार कोही पनि वञ्चित छैन। र अब हामीलाई जीवाश्म इन्धनबाट बाहिर निस्किनु छ, नवकरणीय ऊर्जालाई स्थानमा लिएर आउनु छ। त्यसकारण अब यो जलवायु परिवर्तनबाट बाहिर निस्किने जुन प्राविधिक पक्ष छ, यसको खोज सारा संसारमा भइरहेको छ। यसमा हामी धेरै डिटेलमा जान चाहिनँ म। तर यसमध्ये यो जीवाश्म इन्धनबाट सारा संसार बाहिर निस्किँदै गर्दा हामी जलवायु परिवर्तनले भोगिरहेको र जल प्रचुर मात्रामा जलाधार भएको देश चाहिँ यो जीवाश्म इन्धनमा कति गाँजिएका छौँ, यो बुझ्न पनि जरुरी छ। हामी नेपाल आज हेर्ने हो भने अघि पनि अलिकति कुरा उठ्यो, हामीसँग प्रचुर मात्रामा विद्युत उत्पादन गर्ने क्षमता भइरहेको र उत्पादन गर्दै गरेको धेरै उत्पादन हुने र खेर जान सक्ने परिस्थितिमा आइपुग्दाखेरि हाम्रो टोटल एनर्जी कन्जम्सनमा 10% भन्दा कम मात्रै हामीले बिजुलीको प्रयोग गरेको छौँ। भनेको अझै 93% ऊर्जा चाहिँ हामीले इलेक्ट्रिफाई गर्न सक्ने स्थान हामीभित्रै छ र त्यसको लागि एनर्जी प्रोडक्सन सिस्टम पनि आउँदैछ र धेरैवटा स्टडीहरूले हामीले उच्च रूपमा एनर्जीको आन्तरिक प्रयोग गर्न सकेनौँ र त्यसलाई निर्यात पनि गर्न सकेनौँ भने हाम्रो बिजुली खेर जाँदैछ भन्ने एउटा सूचाङ्क आइसकेको छ। यो दुवैलाई जोडेर सारा विश्वले जीवाश्म इन्धनबाट बाहिर निस्किनुपर्ने एउटा बाध्यात्मक स्थिति र नेपाल चाहिँ जीवाश्म इन्धनको अति धेरै प्रचुर मात्रामा प्रयोग र नवकरणीय ऊर्जाको खपत गर्न नसक्ने अवस्था आउँदै गर्दाखेरि हामीले हाइड्रोजनलाई एकपटक महसुस गर्ने कोसिस गऱ्यौँ र यो हाइड्रोजन चाहिँ हामीहरूमा आफ्नो आवश्यकता मात्र होइन रहेछ। सारा संसार जीवाश्म इन्धनबाट बाहिर निस्किनको लागि नवकरणीय ऊर्जालाई प्रयोग गर्नको लागि नवकरणीय ऊर्जा र जीवाश्म इन्धनलाई कनेक्ट गर्न चाहिँ जहाँ मिसिङ छ त्यहाँ हाइड्रोजनको विकास भइरहेको अवस्था छ। यो एउटा अमेरिकन सिस्टमको रोड म्याप हो जहाँ चाहिँ ग्रिडमा जति पनि इन्धनहरू छन्, ऊर्जाहरू छन्, त्यसबाट अतिरिक्त भएको ऊर्जाहरूलाई हाइड्रोजन बनाएर राखेर त्यसले चाहिँ जहाँ जुन प्रयोजनको लागि जति परिमाणमा जीवाश्म इन्धनहरू प्रयोग हुन्छन् त्यसलाई चाहिँ हाइड्रोजन मार्फत परिवर्तन गर्दै लाने, एनर्जी ट्रान्जिसन गर्दै लगेर नेट जिरो कार्बन गोलमा जान सकिन्छ भनेर हाइड्रोजनलाई दुईटा नामाङ्करण दिएको छ आज। एउटा हाइड्रोजनलाई पोलिटिकल फ्युल भनिन्छ, अर्को हाइड्रोजनलाई एनर्जी ट्रान्जिसनको स्विस नाइफ भनिन्छ। यो दुईटा रचनात्मक एउटा इन्ट्रोडक्सनबाट हाइड्रोजन अगाडि बढ्दै गरेको अवस्था हो। म धेरै उसमा गइनँ, तर आज प्राविधिक विकास हेर्ने हो भने हामीलाई पनि थाहा छ जहाँ जबसम्म प्रविधिलाई व्यवसायमा लान सकिँदैन, जबसम्म प्रविधि कमर्सियलाइज हुँदैन, तबसम्म त्यो सोसाइटीमा एडप्ट हुन निकै चुनौतीपूर्ण छ। अझ हाम्रो जस्तो देश जहाँ हाम्रो आफ्नै क्रय शक्ति धेरै नै न्यून छ, अझै अहिलेको औसत रूपमा हेर्ने हो भने हाइड्रोजन $5 प्रति किलोग्राम भनिन्छ, जुन अहिले पनि महँगो हो। अहिलेको प्रविधिले, अहिलेको सामाजिक आवश्यकताले यो $5 प्रति किलोग्रामको हाइड्रोजन किन्न सक्दैन। तर प्रविधिमा धेरै लगानी भएका छन्, पोलिसीमा धेरै परिवर्तनहरू भएका छन्, जसले गर्दाखेरि आजको विश्वमा जहाँ विश्वविद्यालयमा हामीले हेऱ्यौँ भने सबभन्दा धेरै लगानी प्राविधिक विकासमा हाइड्रोजनमा भइरहेको, पोलिसीमा हेर्ने हो भने सबभन्दा धेरै पोलिसी हाइड्रोजन र एनर्जी ट्रान्जिसनको वरिपरि भइरहेको छ, जसले गर्दाखेरि चाहिँ चाँडै 2030 सम्ममा 62% प्राइसको रिडक्सन हुने, ह्रास आउने र हाइड्रोजन अन्तोगत्व गएर चाहिँ पेट्रोलियम प्रडक्टभन्दा सस्तो बनाइने। पेट्रोलियम प्रडक्टमा इन्क्रिमेन्टल ट्याक्स हामीले देखिरहेका छौँ, प्रत्येक हप्ता महिनामा पेट्रोलको दाम बढ्दैछ, यो जारी रहन्छ, किनभने ग्लोबल पोलिसीबाटै पेट्रोलियमलाई महँगो बनाउँदै लाने, नवकरणीय ऊर्जालाई सस्तो बनाउँदै लाने र त्यो बिचको पैसा चाहिँ हाइड्रोजन जस्ता नवप्रविधिमा लगानी गरेर हाइड्रोजनलाई चाहिँ जीवाश्म इन्धनभन्दा सस्तो बनाउने प्रोसेसमा गइसकेको छ र यसले मार्केट देखाइसकेको छ। $13 ट्रिलियन बराबरको मार्केट तयार हुँदैछ। हाइड्रोजनको उत्पादन, भण्डारण, प्रसारण र प्रयोग वरिपरि इन्भेस्टमेन्ट $10 ट्रिलियन विकास हुँदैछ र त्यो इन्भेस्टमेन्ट चाहिँ प्रतिवर्ष पेट्रोलियमबाट कटौती गरेर त्यहाँ इन्भेस्ट गर्ने भन्ने एउटा रणनैतिक राजनीति अगाडि बढ्दैछ, जसले गर्दाखेरि हाइड्रोजनको एउटा सुनौलो विश्वमा एउटा सुनौलो भविष्य तयार हुँदैछ। र त्यो भविष्य $13 ट्रिलियन, $10 ट्रिलियन मार्केटमा नेपालको स्थान हामीले भन्दा पहिला पनि अरूहरूले देखिसकेको अवस्था छ। यो PwC एउटा रिसर्च इन्स्टिच्युट हो, बेलायत सरकारको गभर्मेन्ट रिसर्च इन्स्टिच्युट हो, जसको डेटा अनुसार 2035मा जब संसारलाई सबभन्दा धेरै हाइड्रोजन चाहिने बेला हुन्छ, त्यो बेलामा संसारमा सबैभन्दा सस्तो हाइड्रोजन उत्पादन गर्ने मुलुकको नामाङ्करण र त्यतिखेर उत्पादनको प्राइस उहाँहरूले प्रक्षेपण गर्नुभएको छ। राम्रो कुरा हो, अलिकति खतरा पनि होला। नेपाल सबभन्दा सस्तोमा पर्न गएको छ। हामीले उत्पादन गरेको बिजुली खेर जान सक्ने बिजुली, हामीसँग प्रचुर मात्रामा सम्भावना भएको सोलर र हामीले अनुसन्धानै सुरु गर्न बाँकी रहेको विन्ड, हाइड्रो सोलर विन्डबाट निक्लेको बिजुली र हिमालबाट पग्लेको शुद्ध पानीलाई जोड्ने हो भने नेपाल संसारमा सबभन्दा सस्तो हाइड्रोजन उत्पादन गर्ने मुलुक बन्दैछ र त्यो 12 ट्रिलियन डलरको इकोनोमीमा 3 ट्रिलियन डलर चाहिँ नेट हाइड्रोजनको सेल्सको इकोनोमी तयार हुँदैछ। त्यो दिशातर्फ सारा संसार जाँदाखेरि अब हामी त्यो संसारमा कसरी छिर्ने भन्ने हाम्रो प्रयास सुरुवात हुनु पर्यो। त्यो भनेर काठमाडौँ विश्वविद्यालयले आफ्नै विश्वविद्यालयको आफ्नो सानो परिसरभित्र केही प्रयोगहरू गऱ्यौँ, धेरै सहयोगहरू जुटायौँ, हाइड्रोजनको गाडी कुदायौँ, हाइड्रोजनलाई रिफिलिङ स्टेसनमा राख्यौँ। किनभने हामीलाई आज पनि हाम्रो डेटाले के देखाउँछ भने करिब करिब 200 अर्ब रुपियाँको हामी डिजेल खपत गर्दछौँ, 200 अर्ब प्रति वर्षको डिजेल खपत गर्दछौँ। डिजेलको खपत नै पेट्रोलको इलेक्ट्रिसिटीको खपतभन्दा डबल छ। त्यसकारण त्यो डिजेललाई ब्याट्रीले भन्दा हाइड्रोजनले रिप्लेस गर्छ भन्ने ग्लोबल टेक्नोलोजीहरू आउँदै गर्दा हामीले यातायातको संसाधनमा हाइड्रोजनको प्रयोगलाई प्र्याक्टिकल्ली देखायौँ। अब यसको संस्थागत विकास कसरी गर्ने, यसलाई कमर्सियलाइज कसरी गर्ने, बिजनेस कसरी लैजाने, ऊर्जा र यातायातलाई कसरी लगेर जोड्ने, यो प्राविधिक विषयहरू छन्, पोलिसीका विषयहरू छन्। तर प्रविधि हामीले परीक्षण गरेर देखायौँ, ढोका हामीले खोलिसकेका छौँ। त्यो ढोकालाई विस्तार गर्ने काम अब अरू पक्षहरूको जिम्मेवारीमा पनि पर्छ। हामीले हाइड्रोजनबाट चुलो बालेर हेऱ्यौँ, यो साङ्केतिक हो। नेपालमा अहिले पनि हामी 40 अर्बको कोइला बाल्छौँ, 60 अर्बको ग्यास बाल्छौँ। इन्डक्सन अघि भर्खर कुरा उठ्यो, जब पिक लोड हुन्छ त्यो बेलामा इन्डक्सनले लोड धान्न सक्दैन भन्ने कुराहरू पनि आइसकेको छ। तर प्राविधिक रूपमा हाइड्रोजनलाई बाल्न सकिन्छ, धेरै किसिमले बाल्न सकिन्छ। हाइड्रोजनलाई आफै मात्रै बाल्न सकिन्छ अथवा हाइड्रोजनबाट सिन्थेटिक फ्युलहरू, natural gas, synthetic natural gas बनाएर बाल्न सकिन्छ। मुख्यतया नेपालमा अहिले पनि हामीले 1350 मेगावाट बराबरको इन्धन चाहिँ जीवाश्म इन्धन बाल्ने गरेको छ प्रति वर्ष, हामीले मेगावाट इलेक्ट्रिसिटीमा मात्रै हेर्ने हो भने। त्यसकारण त्यो ठुलो मार्केट हो हाम्रो लागि। त्यसकारण हाइड्रोजनले त्यो मार्केटलाई क्याप्चर गर्न सक्छ। खेर जाने बिजुली जुन ठाउँमा, जुन परिमाणमा, जुन स्थानमा बिजुली निक्लिन्छ त्यसबाट हाइड्रोजन निकालेर जो अर्को ठाउँमा, अर्को परिमाणमा, अर्को समयमा इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। यो परीक्षण हामीले गरेको छौँ। फेरि यसको वरिपरिको व्यवसाय, यसको कमर्स, यसको ब्याङ्केबल, यसको इन्ट्रेस्ट, रेट अफ रिटर्न, ती भनेको प्राविधिक कुराहरूभन्दा बाहिर बिजनेसमा गए, तर प्रविधिले यो साथ दिइसकेको छ। धेरै कुराहरू छन्। एमोनियालाई भविष्यको इन्धनको रूपमा लिइँदैछ। जसरी आज युनिभर्सल फ्युल डिजेल भनिन्छ, त्यस्तै भविष्यमा एमोनिया युनिभर्सल फ्युल भएर आउँदैछ। र त्यो एमोनियाको लागि दुईटा कम्पोनेन्ट, हाइड्रोजन र नाइट्रोजन। नाइट्रोजन हावाबाट र हाइड्रोजन बिजुलीबाट पानी छुट्याएर लिएर एमोनिया बन्दैछ। र त्यो एमोनिया युरिया फर्टिलाइजरदेखि लिएर त्यसलाई एनर्जी स्टोरेजको रूपमा, त्यसलाई सिपिङ इन्डस्ट्रीको रूपमा आउँदैछ। ठुलो 1 ट्रिलियन डलरको मार्केट एमोनियाको मात्रै हो भनेर आइरहेको छ। हामीलाई गर्व छ, नेपाल विद्युत प्राधिकरणले पनि एमोनियामा काम सुरु गरेको छ। विश्वविद्यालयसँग केही सम्झौता गरेर पाइलट स्केलको प्रोजेक्ट हामी नेपालमा गरौँ र यसले ठुलो लगानीहरू नेपालको बिजुलीमा अब एमोनिया बनाएर त्यो एमोनियाको आन्तरिक खपत र भोलि विद्युतको तेस्रो देशको निर्यात एमोनियाको भर्जनमा आउन सक्छ। नेपालको बिजुली जापान एमोनिया बनेर जान सक्छ, आज नजाला, भोलि नजाला, 2035 मा जान सक्छ। त्यसको प्राविधिक मूल्याङ्कनहरू, प्रोजेक्टहरू आजैबाट सुरु गर्नुपर्छ भनेर काठमाडौँ विश्वविद्यालय र एनइए एउटा सहकार्यमा जोडिसकेको अवस्था छ। धेरै प्रोजेक्टहरू छन् नेपालमा। भर्खरै हामीले लास्ट इयरको डेटा हेर्दा 112 अर्बको हामीले फलाम किनेको छौँ नेपालले। र नेपाल धेरै अगाडि, आजभन्दा 100 वर्ष अगाडि नै आफै फलाम खानीहरूलाई प्रशोधन गरेर फलाम बनाउने प्रविधिहरू हामीले प्रयोग गरिसकेको थियो। पछि आएर बन्द भयो, कोइलाको प्रयोग भयो भनेर। ग्रिन स्टिल अब विश्वको डिमान्ड हो। कोइला प्रयोग भएको स्टिल बेलायत र युरोपमा आयात गरेर बन्द भयो। टाटा, जिन्दालहरूले पनि अब हाइड्रोजनबाट स्टिलको प्रशोधन गर्ने टेक्नोलोजीमा गए र हामीले भर्खरै डिपार्टमेन्ट अफ माइन्सबाट अस्तिसम्म 100 मिलियन मेट्रिक टन, जुन नेपालको 50 वर्ष पुग्ने आयातको सब्सटिच्युट हो, अब 500 मिलियन मेट्रिक टन थप भेटियो भनेर भर्खरै पुष्टि भएको छ। भनेको मतलब फ्युचरमा स्टिलको प्रशोधन गरेर ग्रिन स्टिलको ट्याग लगाएर हाम्रो फलाम, हाम्रो बिजुली विश्व बजारमा जान सक्ने आधारहरू आएका छन्। हामीले यसै आधारलाई भोलि प्रोजेक्टको रूपमा प्रयोग गर्नको लागि डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीसँग पनि केही सम्झौताहरू गरेर प्राविधिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ यसको उनले मूल्याङ्कन गर्दछ। अन्तोगत यसमा प्रयोग हुने भनेको नेपालकै बिजुली हो।
त्यस्तै गरेर मल कारखानामा पनि हामीले नेपालको भविष्य देखेको मल चाहिएको छ र त्यो मल चाहिँ फेरि नेचुरल ग्यासबाट होइन, हाइड्रोजनबाटै निकाल्नुपर्छ र त्यो प्रविधिहरू आइसकेका छन्। बङ्गलादेशले भर्खरै ग्रिन युरिया प्रोजेक्ट, ग्रिन हाइड्रोजनबाट प्रोजेक्ट लन्च गर्यो भनेर पत्र पत्रिकामा सार्वजनिक भइसकेको छ। हामी नेपालमा पनि त्यस्तो प्रोजेक्ट गर्न सक्छौँ। यसको पनि केही नमुनाहरू बनाएर, यो 2 लाख मेट्रिक टनको नमुना बनाएर नेपाल सरकारको तर्फबाट बागमती प्रदेश सरकारको कृषि मन्त्रालयमा हामीले प्राविधिक रिपोर्टहरू बुझाएका छौँ। त्यो रिपोर्टको आधारमा प्रोजेक्टहरू अगाडि बढुन् भन्ने पनि हाम्रो चाहना हो। र सबैभन्दा ठुलो विषय अघि पनि धेरै उठ्यो, नेपालमा बर्खामा बिजुली खेर जान्छ, हिउँदमा बिजुली हामीलाई पुग्दैन, ठुला ठुला प्रोजेक्टहरू आउँदैछन्, जलाशय प्रोजेक्टहरू 5% भन्दा पनि कम छन्। हामीसँग wet to dry season energy भेरिएसनको ठुलो च्यालेन्ज छ। धेरै हाइड्रो पावर डेभलपरहरूले पनि हामीसँग सहकार्य गर्दाखेरि यो प्रब्लमलाई कसरी समाधान गर्ने, भोलि अप्पर अरुण कोरिडोरमै 2200 मेगावाट बन्दै गर्दाखेरि बर्खामा 3000 मेगावाट उत्पादन हुनसक्छ, हिउँदमा 500, 700, 1000 मेगावाटसम्म मात्रै उत्पादन हुन्छ। 1000देखि 3000को भेरिएसन कसरी ह्यान्डल गर्ने? अहिले पो हामी सानो क्यापासिटीमा छौँ, ठुलो क्यापासिटीमा भेरिएसन पनि ठुलो हुनेवाला छ। त्यसकारण ग्लोबल्ली हेर्दाखेरि त्यस्तो भेरिएसन हुने बिजुलीलाई प्राविधिक रूपमा हाइड्रोजन बनाएर त्यसलाई स्टोर गरेर विभिन्न प्रोसेसबाट स्टोर गर्न सकिन्छ, केमिकल स्टोरेज, कम्प्रेस स्टोरेज, र फेरि हामीले त्यसलाई चाहिँ बिजुली बनाएर ग्रिडमा राख्न सक्छौँ। यो प्रोजेक्ट अगाडि बढिसकेको छ। नेपालमा पनि हामीले यसको सुरुवाती रिसर्चहरू गर्दैछौँ, जहाँ बर्खामा 1 रुपियाँमा नबिकेको बिजुलीलाई हिउँदमा 8 रुपियाँदेखि 12 रुपियाँमासम्म बेच्न सक्छौँ। एउटा साधारण व्यवसायीले पनि 1 रुपियाँमा नबिकेको काउली 4 रुपियाँ थपेर कोल्ड स्टोरमा राखेर 12 रुपियाँमा बिक्छ भने उसले त्यो काउली बेच्छ, हाम्रो त बिजुली हो। त्यही भएर हामीले केही समय अगाडि पनि इपानसँग पनि यस्तै प्रोजेक्टमा सहकार्य अगाडि बढाउनको लागि केही कार्यक्रमहरू गरेका थियौँ। हालाकि त्यो धेरै अगाडि बढ्न सकेन। पछिल्लो समयमा नेपालको प्राइभेट सेक्टर बुद्धभूमि नेपाल हाइड्रो पावरसँग पनि उहाँहरूकै प्रोजेक्टलाई भए पनि एउटा स्टडी गरौँ र त्यसलाई टेक्नो इकोनोमिक एनालाइसिस गरौँ, हिउँदमा खेर जाने, बर्खामा खेर जाने बिजुलीलाई हिउँदमा ल्याउन कसरी सकिन्छ भन्ने कुरामा प्राइभेट सेक्टर पनि जोडिएको छ, जुन देशको लागि विश्वविद्यालयलाई पनि एउटा गौरवको कुरो हो। तर यसमा अगाडि बढ्दै गर्दा हामीलाई नेपालमा यो हाइड्रोजन सम्बन्धी कानुनहरू, हाइड्रोजन सम्बन्धी व्यवस्थाहरूको ठुलो खाँचो देख्यो। मैले पहिला पनि भने हाइड्रोजन भनेको दुईटा कुरा, एउटा पोलिटिकल फ्युल हो, त्यस कारण यसलाई पोलिटिकल ब्याकअप, पोलिसी ब्याकअप नभइकन हाइड्रोजन आउँदैन। यो नर्मल बिजनेसलाई चाहिएर आएकै होइन, यो मानव सभ्यतालाई जोगाउन सकिन्छ र जोगाउनुपर्छ। जीवाश्म इन्धनको प्रयोगलाई घटाउनुपर्छ र घटाउन सकिन्छ, त्यसलाई जोड्ने कडी हाइड्रोजन हो भन्ने हिसाबबाट हाइड्रोजनको उठान भएको हुनाले हामीले हाइड्रोजनमा धेरै पोलिसीको कामहरू पनि गऱ्यौँ। विश्वविद्यालयको आफ्नो साधन स्रोत हामीले उच्चतम प्रयोग गरेर दुईटा कमिटी ऊर्जा मन्त्रालयको अन्तर्गत बन्यो, ग्रिन हाइड्रोजन कोअर्डिनेसन कमिटी र ग्रिन हाइड्रोजनको फर्टिलाइजर कमिटी, दुईटै कमिटीको रिपोर्टहरू आयो। यसको रिपोर्टलाई पनि सरकारले वार्षिक प्रतिवेदनमा पनि जारी गरेको छ, जहाँ हाइड्रोजनलाई चाहिँ युरिया मल कारखाना र हाइड्रोजनबाट चाहिँ यातायातका संसाधन र उद्योगहरू परिचालन गर्न सरकारले आवश्यक कामहरू गर्ने भन्ने सम्मको धारणाहरू आइसकेको छ सरकारमा। त्यस पश्चात हामीले नेपालमा हाइड्रोजनको राष्ट्रिय नीति चाहिन्छ भन्नेमा धेरै लबिङ भयो, धेरै कुराहरू भयो। अन्तर्गत सरकारले हाइड्रोजनको ड्राफ्ट कमिटी, हाइड्रोजन पोलिसीको ड्राफ्ट कमिटी बनाउने निर्णय गर्यो। विश्वविद्यालयले पनि त्यसमा स्थान पायो। हामीलाई गौरव छ, देशको लागि हामीले काम गर्यौँ र ग्रिन हाइड्रोजनको पोलिसी आइसकेको छ। एउटा खाका भयो, एउटा फाउन्डेसन भयो। यो फाउन्डेसनले सबै बिजनेसहरू सुरु हुँदैन, तर कमसेकम नेपाल सरकार यसमा संवेदनशील छ, नेपाल सरकारको यसमा चासो छ र नेपाल सरकार यसमा अगाडि बढ्न चाहन्छ भन्ने कुराहरू देखेका छन्। पहिलो बुँदामै हाइड्रोजन सम्बन्धी अब बाँकी रहेका कामहरू, ऐन, नियम, नीति, कार्य निर्देशिका, कार्यविधि बनाउने भन्ने प्रण लिएको छ। हामीले धेरै अगाडि नै नेपालमा हाइड्रोजन सम्बन्धी नियमन निकायहरू, हाइड्रोजनको प्रोग्रामलाई अगाडि बढाउने संस्थाहरू नभएको हुनाले नेपालमा केही कार्यक्रम सुरु गर्नको लागि नेपाल हाइड्रोजन इनिसिएटिभ भन्ने एउटा कार्यक्रम आफै सुरु गर्यो विश्वविद्यालयभित्र। विश्वविद्यालयकै प्रोजेक्टहरूबाट फन्डिङ गरेर यो कार्यक्रम हामीले चलाइरहेको छ अहिले पनि। र यही कार्यक्रमको माध्यमबाट हामीले प्राइभेट सेक्टर, गभर्मेन्ट र इन्टरनेसनल एजेन्सीहरूसँग पनि हाइड्रोजनका कामहरू गर्दैछौँ। र हाम्रो मिसन, हामीले देखेको सपना 2030देखि 2040सम्ममा हाइड्रोजन चाहिँ ग्लोबल प्रेजेन्समा जान सक्छ। नेपालमा 12-13 ट्रिलियन डलरको मार्केट तयार हुँदैछ, हामीसँग त्यसको सम्भावना छ। त्यसको लागि हामीले धेरै काम गर्नुपर्नेछ भनेर हामीले एउटा प्रोग्राम आफ्नै तहमा चलाइसकेको छौँ। तर यो प्रोग्रामले बिजनेस क्रिएट हुँदैन। हामीले गभर्मेन्टलाई घचघचाइरहेको छौँ। आज नेपालमा पनि हाइड्रोजन सम्बन्धी विशेष नियमन निकाय हुनुपर्छ। अहिलेको लागि हामीले कमसेकम नेपाल हाइड्रोजन डेभलपमेन्ट बोर्ड भनेको पनि हुन्छ, परिषद भने पनि हुन्छ, कुनै एउटा निकाय होस्, सरकारी संयन्त्र होस्, त्यो संयन्त्रको काम चाहिँ बाँकी रहेको यो जो एनर्जी ट्रान्जिसनलाई ड्राइभ गरोस्, त्यसले त्यसले पोलिसी ट्रान्सफर्मेसनमा जाओस्। नेपालमा लाइसेन्स कसले दिने थाहा छैन, नम्बर हाइड्रोजनको गाडी आयो, नम्बर प्लेट अहिलेसम्म कसरी दिने, कुन कार्यविधिबाट दिने थाहा छैन। प्राइभेट सेक्टरले हाइड्रोजनमा लगानी गर्ने भनेर सम्झौता गरिसक्नुभयो, तर त्यो हाइड्रोजनमा सामान भित्र्याउँदाखेरि त्यसमा ट्याक्स कुन लगाउने त्यो क्लियर भएको छैन। त्यसकारण त्यस्तो धेरै पोलिसीहरू चाहिँ कमर्सियलाइज गर्नको लागि ग्याप छ। त्यस्तै गरेर हामीले अरू अरू कमर्सियल इन्टरनेसनल ग्रान्ट कसरी लिएर आउने त्यो ग्याप। त्यसकारण तिनवटा एनर्जी ट्रान्जिसनलाई ड्राइभ गर्ने, कमर्सियल भाइबिलिटीलाई एड्रेस गर्ने र पोलिसी रिफर्मेसनमा जानको लागि सरकारी संयन्त्रभित्रैबाट पब्लिक प्राइभेट सेक्टरलाई जोडेर, एकाडेमिक इन्स्टिट्युसनलाई जोडेर राज्यकै कुनै संयन्त्रले यसलाई अगाडि लानुपर्छ। होइन भने हामी फेरि अघि पनि कुरा उठ्यो, विद्युत ऐन जस्तै यो हाइड्रोजन पनि 10-15 वर्ष कुर्नु पर्यो भने सारा संसार अगाडि बढ्दा हामी जहाँको तहीँ नै हुन्छौँ। र हामीले अन्तमा अब यो सबै कुरालाई जोड्दाखेरि फ्युचर, हामीले देखेको फ्युचर एउटा हामी, म फेरि पनि भन्छु, विश्वविद्यालय भएको हुनाले हामीले भविष्य देखाउने हो र भविष्यका चुनौती र अपर्च्युनिटी दुइटै देखाउने हो। यसमा हामी धेरै इकोनोमिक पार्टभन्दा पनि एउटा सपना जस्तो भयो। नेपाल भविष्यमा हाइड्रोजन हबको रूपमा विकसित हुन सक्छ। हाइड्रोजन हब भनेको हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण, हाइड्रोजनको प्रसारण र हाइड्रोजनको प्रयोग एकै ठाउँमा गर्न सक्ने एउटा विशेष प्रवृत्तिको स्पेसलाइज सेन्टर हो, जसलाई विश्वमा अहिले हाइड्रोजन हब भन्दैछौँ। यो एउटा सूचाङ्क हो। युरोपमा मात्रै अहिले हामीले हेर्ने हो भने करिब करिब 70वटा हाइड्रोजन हबको परिकल्पना भएको छ। अमेरिकाले भर्खरै 7 बिलियन अमेरिकन डलर लगाएर 7वटा राज्यमा 7 किसिमका हाइड्रोजन हबलाई लिगल्ली अगाडि बढाइसकेको अवस्था छ। काहीँ सोलरबाट होला, काहीँ विन्डबाट होला, काहीँ हाइड्रोबाट होला, काहीँ न्युक्लियरबाट होला। यो सबैलाई जोडेर एनर्जी ट्रान्जिसनमा लगेर कसरी चाहिँ फसिल फ्युललाई बाहिर निकाल्ने भनेर हाइड्रोजन हबको कन्सेप्ट आइरहेको छ। 150 बिलियन युरोको प्रोजेक्टहरू सुरु भइसकेको छ र कमसेकम नेपाल पनि त्यो हाइड्रोजन हबको रडारमा पर्नुपर्छ र नेपालमा पनि हाइड्रोजन हब बनाउन सकिन्छ र सक्नुपर्छ भन्ने बहस यहाँबाट सर्वप्रथम आजबाट हामीले यो सुरु गऱ्यौँ। यही स्थानबाट भन्दा अगाडि हामीले यो कन्सेप्ट फ्लोट गरेको थिएन, त्यस कारण पहिलोपटक यो कन्सेप्ट हामी फ्लोट गर्दैछौँ। यहाँ केही मैले समय लिएर केही बुझाउन प्रयास गर्नेछु। यो हामीले अहिले चारवटा नेपालको बन्दै गरेको अन्डर कन्स्ट्रक्सन र अपरेसन भएको हाइड्रो पावरलाई चारवटा सेक्टरमा डिभाइड गरौँ। पहिलो प्रोभिन्स वानमा 5500 मेगावाट अन्डर कन्स्ट्रक्सन र अपरेसनमा छ, 4500 मेगावाट, 6000 मेगावाट र फेरि अर्को 4500 मेगावाट छ। यो सबैलाई हामीले ग्रिडलाई लगेर जोड्ने हो भने यो चारवटा ठाउँमा चारवटा सेन्टर बनाउन सक्छौँ, जहाँ उत्पादन भएको बिजुली प्रयोगमा आउन नसकेको अथवा डेडिकेटेड बिजुलीलाई चाहिँ सिधै हाइड्रोजनमा उत्पादनमा लगाउन सकौँ। हामीले देखेको एउटा हाइड्रोजन हब भनेको त्यो हाइड्रो पावर सेक्टरको 1/4 बिजुलीको बराबर हुन्छ। मानिलिउँ तेस्रो हाइड्रोजन हब सेन्टर यो बागमती प्रदेशको हाइड्रोजन हबमा 6000 मेगावाट छ भने यसको 1/3 करिब करिब 2000 मेगावाटको चाहिँ एउटा हाइड्रोजन हब त्यहाँ हुनसक्छ, जसले सबै बिजुलीलाई एक ठाउँमा 50वटा हाइड्रो पावर प्लान्ट छ भने पनि 50वटा हाइड्रो पावर प्लान्टमा जुन हाइड्रो पावर प्लान्टमा जतिखेर बिजुली स्पिल हुन्छ त्यो हाइड्रोजन हबमा आउनु पर्यो त्यो बिजुली, र त्यहाँ हाइड्रोजन उत्पादन भएर भण्डारण भएर त्यहाँ प्रशोधन भएर बस्नु पर्यो र त्यसको उपयोग हुनु पर्यो। यो एउटा कन्सेप्ट हो, यसको डिटेल हामी पछि गर्दैछौँ र त्यो डिटेल पनि हामी चाँडै नै सार्वजनिक गर्छौँ। र यो नेपालको भविष्य हो, नेपालको एउटा सुनौलो भविष्य हामीले यहाँ देखेका छौँ। किनभने यो हाइड्रोजन हबको डिटेल हामीले अलिकति तयार पार्दा हामीसँग एनर्जी सोर्स चाहिन्छ, प्रचुर मात्रामा एनर्जी छ। आजको छलफलमा सोलरको पनि कुरा होला, हाइड्रो पावरको कुरा भइसक्यो, विन्ड पनि हामीसँग प्रचुर मात्रामा छ। यो प्रचुर मात्रामा उत्पादन भएको बिजुलीलाई हामीले हाइड्रोजनमा प्रोडक्सनमा ग्रिडमा लगेर सबै जोडिन्छ र जुन बिजुली स्रोतबाट बिजुली अतिरिक्त उत्पादन हुन्छ त्यसबाट हाइड्रोजन जेनेरेट गरौँ, हाइड्रोजनलाई स्टोरेज गरौँ र त्यो स्टोर भएको हाइड्रोजनबाट फेरि ड्राई सिजनमा हामीलाई बिजुली चाहियो भने फेरि रिइलेक्ट्रिफिकेसनमा जान सक्छौँ हामी, जसलाई हामी hydrogen production, storage and reelectrification second component भयो। पहिलो कम्पोनेन्टमा धेरै इन्भेस्टमेन्ट चाहिँदैन, सेकेन्ड कम्पोनेन्टमा ह्युज इन्भेस्टमेन्ट हामीलाई चाहिन सक्छ। थर्ड कम्पोनेन्ट सबभन्दा स्पेसलाइज्ड एनर्जी इन्डस्ट्रियल जोन, यो कम्पोनेन्ट हामीले परिकल्पना गरेको छैन। Nepal specialize industrial zone hydrogen हबमा हुनसक्छ, जहाँ हाम्रा सिमेन्ट कारखानाहरू ग्रिन सिमेन्ट हुन सक्छन्। बेलायतले कोइलाको प्रयोग गर्न कानुनी रूपमा वर्जित गरेको छ। बेलायतमा कोइला प्रयोग गरेर सिमेन्ट उत्पादन हुँदैन, युरोपमा पनि बन्द हुँदैछ। त्यसकारण नेपालले मात्रै कोइला प्रयोग गरेर क्लिङ्कर बनाउनुपर्छ भन्ने छैन, प्रविधि आएको छ र त्यो प्रविधि हाइड्रोजन हो। भविष्यमा यस्ता हाइड्रोजन हबको वरिपरि ग्रिन सिमेन्ट हुनसक्छ। अघि मैले भनेको 112 अर्बको स्टिलको आयात हामी घटाएर शून्यमा झार्न सक्छौँ। नेपालकै फलाम खानीबाट उत्पादन भने ग्रिन स्टिलमा हाइड्रोजन जोड्न सक्छौँ, फर्टिलाइजर उत्पादन गर्न सक्छौँ, एमोनिया उत्पादन गर्न सक्छौँ र भविष्यमा अन्य इन्डस्ट्री पनि आउन सक्छौँ, जसलाई हामी स्पेसलाइज इन्डस्ट्रियल जोन भनौँ। यो भनेको यो आफैमा 5000 मेगावाट बराबरको हाइड्रोजन र बिजुली खाने इन्डस्ट्रियल जोनहरू हुनसक्छ। मैले फेरि पनि भने, यसको पोलिटिकल पक्ष, यसको इकोनोमिक पक्ष हेरेर हामीले देशलाई भविष्यतर्फ धकल्नको लागि एउटा सपनाको निर्माण गर्दैछौँ, जुन सपना सम्भव छ यदि सबैजनाले काम गर्ने हो भने। त्यस पश्चात हामीले देखेको एमोनियाको मार्केट ठुलो छ। भारत आज संसारको दोस्रो ठुलो एमोनियाको मार्केट हो। 1 किलोग्राम एमोनिया उत्पादन गर्दाखेरि 2 किलोग्राम कार्बन डाइअक्साइड विसर्जन गर्छ भारतले। त्यसकारण भारत आफैलाई ग्रिन एमोनिया चाहिरहेको छ र नेपालबाट यसरी स्पेसलाइज इन्डस्ट्रियल जोनबाट उत्पादन भएको ग्रिन एमोनिया चाहिँ रिजनल मार्केटमा बङ्गलादेशमा जान सक्छ, भारतमा जान सक्छ र भारत र बङ्गलादेशबाट कोरिया, जापानसम्म जान सक्छ भन्ने एउटा यो परिदृश्य नेपाल विश्वको एउटा सुनौलो सस्तो हाइड्रोजन हब हुन सक्छ र यो PWC, EIA, IRENA को रिपोर्टमा प्रक्षेपण भइसकेको छ। त्यो प्रक्षेपणलाई हामीले यो खालि बुटा मात्रै बुनेको हो र यो बुटालाई चाहिँ रियालिटीमा प्राइभेट र पब्लिक सेक्टरबाट मिलेर मात्रै अगाडि बढ्न सक्छ। र हामीले यस्तो पार्टनरसिप बनाउँदैछौँ। विश्वविद्यालयले ज्ञान, सिप, दक्षता, जनशक्ति मात्रै होइन, अब आधुनिक विश्वविद्यालयले, काठमाडौँ विश्वविद्यालयले त्यस्तो दिमागबाट निक्लेको कन्सेप्टलाई कम्पनीको रूपमा पनि अगाडि बढाउने प्रयास सुरु गरेको छ। सानो रकम 5 लाख रुपियाँको कम्पनी विश्वविद्यालय खोलिदिन्छ यदि कसैले, कुनै प्रोफेसरले अथवा कुनै विद्यार्थीले इनोभेटिभ आइडिया लग्यो भने। तर त्यो 5 लाख रुपियाँले 50 करोडको बिजनेस ड्राइभ गर्नुपर्ने हामीले एउटा अभिभारा लिएको छौँ। र यो कन्सियस इनर्जी काठमाडौँ विश्वविद्यालयले 5 लाख रुपियाँले सानो आइडिया जेनेरेट गरेको कम्पनीलाई अब हाइड्रोजनमा अरू कम्पनीहरूसँग जोडिँदै अहिले हामीसँग ऊर्जा डेभलपर हुनुहुन्छ, हामीसँग बुद्धभूमि नेपाल हाइड्रो पावर हुनुहुन्छ, त्यस्तै कम्पनीहरूसँग जोडेर विशाल प्रोजेक्ट गर्न सक्नुपर्छ र प्राइभेट सेक्टरले त्यस्ता प्रोजेक्ट ड्राइभ गर्नुपर्छ भनेर यस्ता स्पिन अफ कम्पनी पनि विश्वविद्यालयको प्रयोग हो। अब कति सफल हुन्छ नेपालमा थाहा छैन। 5 लाख रुपियाँ नेपालमा कम्पनी खोल्दा खोल्दै सकिन्छ। यो कम्पनीको पुँजी नै 5 लाख रुपियाँमा हामीले सुरु गरेको कम्पनी हो। तर आइडिया 5 अरबको आइडिया छ, तर 5 अरबको आइडियालाई प्राइभेट सेक्टर, पब्लिक सेक्टरलाई लिङ्क गरेर कसरी लाने, त्यो हाम्रो भविष्यको चुनौती हो, हाम्रो पनि चुनौती हो, विश्वविद्यालयको पनि चुनौती हो। यति भन्दै मैले समयको सीमाङ्कन गरिनँ। हाइड्रोजन सब्जेक्टमा बोल्न पाउँदाखेरि हर्षले अलिकति समय अगाडि पनि बढ्छ प्राय। नेपालको ऊर्जाको सेक्युरिटी, एनर्जी सेक्युरिटी भनेको संसारको सबैभन्दा फर्स्ट सेक्युरिटी। अघि पनि इन्दिरा गान्धी र राजा महेन्द्रको संवाद यहाँ उठेको थियो। एनर्जी सेक्युरिटीले गर्दाखेरि 28,000 कति मेगावाटको बिजुली हाइड्रो पावर भारतमा त्यतिखेर जान सकेन जलाशय। नेपालको पनि एनर्जी सेक्युरिटी छ। ऊर्जा मात्रै होइन, इन्धन पनि ऊर्जा नै हो। पेट्रोलियम भोलि कुनै दिन बन्द भयो भने नेपालको एनर्जी सेक्युरिटी कहाँ पुग्छ? युरियाले फुड सेक्युरिटीलाई हेर्छ र त्यो युरिया हाइड्रोजनबाट आउँछ। एनर्जी म्यानेजमेन्ट, बर्खा सिजनको बिजुली खेरा गइरहेको छ। पछिल्लो वर्ष करिब करिब 25 अरबको बिजुली खेरा गयो अरे भनेर पत्रिकामा म आफैले पढाएको हो। त्यसकारण त्यो बिजुलीलाई कसरी म्यानेज गर्ने र अन्तर्गत प्रधानमन्त्रीले भारत 2070, चाइना 2050मा कार्बन न्युट्रल हुँदै गर्ला, हामी त 2045मै हुने हो। नेपाल सगरमाथामा पनि नेपालीले चढाए जस्तै कार्बन न्युट्रालिटी पनि नेपाल नै हुनुपर्छ त भनेका छौँ, तर कसरी एचिभ गर्ने? 5% 7% बिजुली चाहिँ एनर्जी सिस्टममा राखेर सबैभन्दा पहिले कार्बन न्युट्रल हामी हुन सक्छौँ। त्यसको लागि वैकल्पिक एनर्जी सिस्टमहरू चाहिन्छ र हाइड्रोजनले त्यो भूमिका खेल्न सक्छ। यति भन्दै म आजबाटै यो गभर्मेन्टले एउटा शिर लिएर प्राइभेट सेक्टर र एकाडेमियालाई जोडेर यो सेक्टरमा हामी अगाडि बढ्यो भने नेपाल पनि एउटा ग्रिन हाइड्रोजन मार्फत, हाइड्रोजन हब मार्फत एउटा सुनौलो सपना, नेपालमा समृद्धिको सपनालाई साकार पार्न सक्छ भन्ने विश्वास विश्वविद्यालयको र त्यही विश्वविद्यालयको विश्वास यहाँ पनि हामी व्यक्त गर्छौँ।